नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। सुन्दरकाण्ड सर्ग 50, प्रहस्त हनुमान संवाद। पहेँला आँखा भएका हनुमानलाई आफ्नो सामुन्ने उभिएको देख्दा संसारलाई रुवाउने रावण बडो क्रुद्ध भयो। तर हनुमानको तेजिलो शरीर देख्दा मनमा शङ्का उत्पन्न भएकोले साक्षात् भगवान नन्दी पो यहाँ आएका हुन् कि भनेर मनमा विचार गर्न लाग्यो। कैलाशमा हाँस्दाखेरि यिनले मलाई श्राप दिएका थिए, बानरको रूप लिएर उनै यहाँ आएका हुन् कि, अथवा यो बाणासुर पनि हुन सक्छ। यस प्रकारको चिन्तन गरिरहेको रावण रिसै रिसले आँखा रातो तुल्याएर मन्त्री श्रेष्ठ प्रहस्तलाई मौका अनुसारको मतलबले भरिएको गहिरो कुरा भन्न लाग्यो। यस दुष्टलाई सोध कि यो कहाँबाट आएको हो र किन आएको हो? अशोक वाटिकालाई ध्वस्त पार्न अथवा राक्षसहरूलाई मार्नाले यसलाई के फाइदा भयो? प्रवेश गर्नै नसकिने मेरो राजधानीमा आउनको यसको के अभिप्राय हो र राक्षसहरूसँग युद्ध गर्नको के मुराद हो? यी कुरा पनि यस दुष्टलाई सोध। रावणको कुरा सुनेपछि प्रहस्त भन्न लाग्यो, हे बानर, नहडबडाऊ, तिम्रो कल्याण हुनेछ। तिमीले हाम्रो डर मान्नु पर्दैन, साँचो कुरा भन। इन्द्रले तिमीलाई रावणको राजधानीमा पठाएका हुन् कि? डराउनु पर्दैन, यथार्थ कुरा भन्न साथ तिमी अहिले नै छुटकारा पाउनेछौ। कुबेर, यम अथवा वरुणले तिमीलाई यहाँ पठाएका हुन् कि? सायद यसैले यस्तो राम्रो रूप बनाएर तिमी यस सहरभित्र पसेका हौला, अथवा विजयको चाहना गर्ने विष्णुले दूत बनाएर तिमीलाई पठाएका हुन् कि? तिम्रो तेज बानरको जस्तो छैन, केवल रूपैले गर्दा तिमी बानर जस्तो देखिएका छौ। साँचो साँचो कुरा भन्यौ भने तिमी अहिले नै छुट्न पाउनेछौ। झुट बोलेको खण्डमा त तिम्रो ज्यान बच्न पनि गाह्रो छ। के मनसायले तिमीले रावणको राजधानीमा प्रवेश गरेको हो सो भन। प्रहस्तले यति कुरा भनेपछि बानर श्रेष्ठ हनुमान उसलाई भन्न लागे, इन्द्र, यम अथवा वरुण यी कसैको म दूत होइन। न कुबेरसँग मेरो दोस्ती छ, न विष्णुले मलाई पठाएका हुन्। म जन्मैदेखिको बानर हुँ। राक्षस राजको दर्शनका लागि यहाँ आएको हुँ, तर दर्शन पाउनु त बडो गाह्रो थियो। राक्षस राजको दर्शनको लागि मैले नै यो वन उजाड पारेको हुँ। म के गरौँ? ठुला ठुला राक्षसहरू लड्न भनी म कहाँ आए? आफ्नो शरीरको रक्षाको लागि मैले यिनीहरूसित युद्ध लड्नै पर्यो। देवता असुर कसैले पनि अस्त्रको पासोले मलाई बाँध्न सक्दैनन्। स्वयं पितामह ब्रह्माजीबाट मैले यो वर पाएको हुँ। केवल राजाको दर्शन पाइन्छ कि भन्ने मतलबले यस अस्त्रको बन्धनमा पर्न मानेको हुँ। अस्त्रको बन्धनबाट म मुक्त भइसकेको छु, तर राक्षसहरूले म बाँधिएकै छु भन्ठानेर तिमी कहाँ ल्याएका हुन्। रामचन्द्रको कुनै एक कामका लागि म तिमी कहाँ आएको हुँ। तसर्थ हे रावण, मलाई अतुल पराक्रमी रामचन्द्रको दूत भन्ठान र मैले भनेको हितको कुरा सुन।